हेलो गाइजहरू, दर्शन अनि नमस्ते। ल अनि स्वागतम मेरो आजको यस नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू यतिखेर हेर्दै हुनुहुन्छ है यहाँहरूले चाहिँ जङ्गो सर युट्युब च्यानल। अनि सो साथीहरू मेरो देश तथा विदेश, मेरो देश भन्न आएछ साथीहरू, देश तथा विदेशमा रहेर छरिनुभएका मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा बाजे बोजू पनि त हुनसक्छ नि होइन गाइजहरू। सबैजनालाई चाहिँ होइन कता कताबाट र चाहिँ हेर्दै हुनुहुन्छ यस मेरो भ्लग, जहाँसुकै जस्तोसुकै अवस्थाबाट हेर्दै हुनुहुन्छ है, सब हेर्दै हुनुहुन्छ भने सबैजनालाई चाहिँ मेरो यस मनमुटुबाट चाहिँ धेरै धेरै न्यानो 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 अभिवादन। अनि सो साथीहरू अहिले चाहिँ मैले टक्राक्कै मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु नि त साथीहरू। अनि सो साथीहरू अहिले चाहिँ म कहाँ छु भन्दाखेरि होइन, अब यता पनि चुवा गर्दैछ होइन, चुवा भनेर चुवाचे साथीहरू, अहिले मेरो ब्याक साइड चाहिँ चुवाचे कराउँदैछ। अनि सो साथीहरू होइन, हिजोको मेरो जुन एउटा भ्लगमा मैले एकदम छोटो 4 मिनटको जस्तो थियो होला होइन, 4 मिनट थियो कि साथीहरू 3 मिनट हो। अनि त्यस भ्लगमा चाहिँ मैले अब हिजो खासै राम्रो कन्टेन्ट ल्याएको थिइनँ नि त, र पनि अब युट्युबमा काम गरिसकेपछि साथीहरू होइन अब टाइम त दिनुपर्छ। अनि सो एकदम सर्टकट भयो भने मैले भिडियो सुट गरेको थिएँ जुन एउटा मेरो घरको जुन एउटा सुन्दरीको होइन। अनि सुन्दरीलाई चाहिँ हिजो के हो भन्दाखेरि नि साथीहरू, त्यो के अरे छेरपाटी मैले भनेको थिएँ नि, छेरपाटी बिरामी चाहिँ एकदम धेरै अतायो क्या गाई चाहिँ। अनि घरि व्यथा जस्तो पनि, व्यथा लागे जस्तो पनि लागेको थियो साथीहरू, घरि के हो कि। अनि अब पुरा पातलो पनि छेर्थ्यो। अनि साथीहरू त्यही मलाई चाहिँ लाग्यो छेरेर यसलाई चाहिँ छेरेर गाह्रो बनाएको होला जस्तो लागेको थियो साथीहरू। अनि सो फाइनली गाइजहरू त्यो होइन रहेछ होइन। लास्टमा अनि हिजो चाहिँ लास्टमा के भनौँ होइन, रातको 8:30तिर चाहिँ सुन्दरीले चाहिँ होइन नयाँ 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 उसले सुन्दरीले चाहिँ आफ्नो एउटा बेबीलाई चाहिँ बन जन्म दियो नि त साथीहरू। अनि so I'm so very happy, म एकदम धेरै खुसी भएँ त्यसको लागि साथीहरू। यस्तो बिहानदेखि टेन्सन भइरहेको थियो अब सुन्दरी बिराम भएको हो कि के हो भन्ने पनि भयो साथीहरू। अब मैले त्यो के अरे सुन्दरीको लागि चाहिँ अब धामी पनि ल्याएको थिएँ साथीहरू होइन, पुजारी अनि लगन के अरे लगन भन्न आएछ साथीहरू, लागल के के भन्छ नि सिएर हो त्यो लागेको पनि हुनसक्छ। अनि त्यो धामी ल्याएर त्यो पनि गरौँ साथीहरू। अनि अब धामीले गर्दा नि भएन भने आधी घन्टाभित्रमा डक्टर ल्याउनु पर्छ भन्ने पनि भएको थियो। अनि त्यता पनि भरे साथीहरू फेरि घाँस खान थाल्यो है, के के गरिसकेपछि अनि होइन अलिकति अब छेरेरै होला यसलाई असर गरेको भनेर साथी हामीले कन्ट्रोल गरेर त्यसलाई राख्नु चाहिँ राखेको थियौँ साथीहरू, केही हुँदैन होला भनेर। अनि फाइनली गाइजहरू होइन राति चाहिँ साँझ 8 बजी 8:30 बजी चाहिँ फाइनली गाइजहरू सुन्दरीले चाहिँ उसको बच्चालाई जन्म दियो। अनि सो साथीहरू अब मैले त्यो बेलुकाको सुटको भिडियो चाहिँ होइन थोरै क्लिप्स राखेको छु, किनभने अब हिजो त एकदम धेरै अँध्यारो थियो, जन्मिँदाखेरिको बच्चा अब भर्खर त होइन, त्यसलाई उठाउँदाखेरिको भिडियो यहाँ समक्ष यो पछि राखेको छु ल साथीहरू।
भन्नु पऱ्यो नि त।
अनि सो गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँहरूलाई क्यामेरा ब्याक गरेँ है। अनि यो चाहिँ भर्खर अब न्युबर्न, अब यो चाहिँ भर्खर अब यो चाहिँ जन्मिसकेको छ। अनि अहिले पाडा हो कि पाडी हो भन्ने चाहिँ अब यो के अरे भइसकेको छैन साथीहरू। यसको हेर्दा त पाडा जस्तो देखिन्छ।
हेरेपछि जसले पनि भनिहाल्छ नि।
यसलाई के अरे हाम्रो सुन्दरीलाई कङ्ग्रेचुलेसन चाहिँ दिनुपर्ने बधाई। अब यो राति क्यामेरा भएर होइन, अब भोलि दिन्छु ल, अब भोलिको दिउँसोको क्यामेरा राम्रो हुन्छ। अनि यसलाई अब राम्रो कङ्ग्रेचुलेसन दिनु छ गाइजहरू। अहिले चाहिँ गाइजहरू होइन यो के अरे सुन्दरीले टक्क अब उसको बच्चालाई चाहिँ जति सक्दो उठाउने प्रयास गरिरहेछ, अब चाट्दै होइन उठ्नको लागि एकदम प्रयास गरिरहेछ, यताउति ठेलिदिँदैछ। अनि अब त्यस्तै क्या साथीहरू पशुहरू उठ्न खोज्दैछ, यत्तिको उठ्न भइसक्यो साथीहरू, भक्लक्कै ढल्छ। अब फेरि यता चाट्दैछ, फेरि अर्कोपट्टि उठ्न धेरैचोटि प्रयास गरिसक्यो साथीहरू। ठेल्दैछ।
उठ है साथीहरू, उठ है, अलिक फेरि उता पुर्लक्क डल्छ। अब बिस्तारै साथीहरू यत्तिकै उठ्छ है। हुन चाहिँ अब उठ्न चाहिँ अझै टाइम लाग्छ। अनि अब रातिको सिन भएर गाइजहरू खासै राम्रो भिडियो चाहिँ आएन नि होइन साथीहरू, अब त्यस्तै हो नि। उठा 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 उठा। हेर्नु भयो नि गाइजहरू होइन यो भिडियो। अनि यो चाहिँ हिजोको है जन्मिँदाखेरिको, अब रातिको क्यामेरा राम्रो थिएन नि त साथीहरू, अँध्यारोमा खिचेको। अनि सो साथीहरू अहिले म ठ्याक्कै कहाँ छु भन्दाखेरि चाहिँ अहिले म ठ्याक्कै यो चाहिँ मेरो ब्याक सिनको भनेको एउटा सुँगुरको खोर भयो। अनि अहिले चाहिँ म सुन्दरीको घर छेउमा छु। अनि मैले यहाँहरूलाई हिजोको भिडियोमा देखाएको थिएँ, अब रातिको भिडियो राम्रो हुँदैन, बिहान देखाउँछु ल सुन्दरीको बेबी भनेको थिएँ। अनि सो गाइजहरू आज चाहिँ होइन विशेष गरी आजको यस मेरो ब्लगमा चाहिँ यहाँहरूलाई चाहिँ विशेष गरी सुन्दरीकै मात्र देखाउन गइरहेको छु। अनि बिहानै चाहिँ अब सुन्दरीलाई चाहिँ के होइन, सुन्दरीले दुध पनि दियो अनि बिगौती पनि खाइयो गाइजहरू। अनि फाइनली गाइजहरू अब उसको पाडोलाई चाहिँ एकदम धेरै गाह्रो भएको थियो। 8 बजीदेखि बिहाको लगभग 12 बजी, रातिको 12 बजी मैले उठेर दुध खुवाएँ। अनि दुध खुवाएर बाँधेर सुतेको, त्यहाँदेखि चाहिँ आनन्द भयो साथीहरू। नत्र त बच्चालाई दुध नदिइन्जेल त सम्म त टेन्सन भएको नि गाइजहरू, के गर्नु, बच्चाले दुध खान छोड्छ होला भन्ने, बिर्सिन्छ होला भन्ने भयो। अनि फेरि अब दुध नखुवाई त बच्चालाई होइन माउले पनि दिँदैन नि त गाइजहरू। त्यही भएर साथीहरू हिजो चाहिँ रातभरि कति 2 बजीतिर सुतेको होला। अनि साथीहरू एकदम धेरै निन्द्रा लागेर मलाई त ओएमजी। अनि बिहानै त्यस्तै अब काम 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 काम, अनि फेरि बजार गयो, बजारमा जाँदा बाइक हाँक्दा साथीहरू निन्द्रै लाग्ला जस्तो भएको थियो। अनि फेरि आजको त्यस्तै क्या साथीहरू। अनि अहिले चाहिँ ठ्याक्कै बजारबाट पनि आइसकेको छु साथीहरू। आइसकेर चाहिँ अहिले म ठ्याक्कै यस्तो अब होइन यही ड्रेसमा गएको थिएँ, चस्मा पनि यही लगाएको थिएँ साथीहरू। अनि ह्यान्डसम ह्यान्डसम भएर बसिरहेको छु नि त साथीहरू। अनि ठ्याक्क अब ला म धेरै पेतर पेतर बोलिरहेको छु। अनि गाइजहरू अहिले चाहिँ के भन्दाखेरि म सुन्दरीलाई होइन विशेष गरी यहाँहरूलाई चाहिँ आजको सुन्दरीलाई चाहिँ होइन सुन्दरीको अवस्था कस्तो छ अनि सुन्दरीको बेबी विशेष गरी होइन सुन्दरीको बेबी पाडो भनौँ न होइन चाहिँ देखाउन गइरहेको छु साथीहरू। ओके, भिजिट गर्ने हो, भिजिट गर्ने हो गाइजहरू, गाइजहरू हेर्ने हो, सुन्दरी हेर्ने हो गाइजहरू, सुन्दरी हेर्ने हो। ल हेर्ने अब टक्कै क्यामेरा ब्याक गरेँ ल। अनि सो गाइजहरू अहिले चाहिँ ल हेर्नुहोस्, यस अब यो सुन्दरीको है हिजो मात्र सुन्दरीले जन्म दिएको क्या यो यसलाई यहाँ हेर त भन्नु आएछ। हेर्नुहोस् त गाइजहरू, यो चाहिँ अहिले भर्खर अब हिजो यसलाई हिँड्न उभिन चाहिँ एकदम धेरै गाह्रो भयो क्या साथीहरू। अनि आजदेखि हल्का त्यस्तै छ। अनि अहिले चाहिँ अघि दुध खाएर बसेको छ। अनि बिचराहरूको साथीहरू यो जन्मिँदाखेरिको चाहिँ नि यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यो खुर हेर्नुहोस् त, यो नयाँ हुन्छ नि बिचरा हिँड्दा हिँड्दै हेर्नु न उक्किरहेको छ यस्तो। अनि लु हौ। अनि साथीहरू पोहोर पनि यसले पाडो ब्याएको थियो, यसपालि पनि पाडो ब्याएको छ। अनि साथीहरू अब के भन्दाखेरि नि विशेष गरी अब
बिहेमा।
अनि विशेष गरी साथीहरू अब यो भर्खर जन्मिएको छ। अनि जन्मिँदाखेरि चाहिँ अब यसको हामीले खुट्टामा बाँधिदिएको छौँ साथीहरू। अब के अरे खुट्टामा बाँध्नु अरे नि त जन्मिँदै, अनि न्वारन नहुन्जेलसम्म। अनि पोहोर त हामीले साथीहरू डाइरेक्ट के अरे ला हो धेरै कसै क्या हो तेरो खुट्टा हो सुन्नै क्या हो। अनि पोहोर त डाइरेक्ट घाँटीमा बाँधेको थियौँ साथीहरू, त्यसो गर्नु हुँदैन अरे भनेर, अनि खुट्टामा बाँध्नुपर्छ अरे भनेर साथीहरू आज हिजो जन्मेको आज एक दिन भयो। अब यसको 4 दिनपछि चाहिँ यसो न्वारन गरिदिन्छौँ। अनि सो साथीहरू यसको आमाको नाम त होइन सुन्दरी राख्दैछु साथीहरू। अब यसको न्वारनमा चाहिँ नि साथीहरू यसको न्वारनको नाम चाहिँ अब यसको पनि नाम राखिदिनु पर्ने छ। अनि अब गाइजहरू यसको नाम चाहिँ अब यो यसको नाम के राखिदिनु होला गाइजहरू, अब हेर्दै गर्नु होला है साथीहरू। अब 4 दिनमा यसको न्वारन छ, के राखिदिनु पर्ने। बाहिर पनि निकालेको छौँ न यो झ्यामपुतली यसले नि ए घाँस यति धेरै खेर फालेको छ यसले। अनि अहिले ठिकै छ गाइजहरू होइन, हिजो त यसले एकदम धेरै अल्मलायो, अनि आज चाहिँ ठिकै छ, ऊ हेर्दैछ। लु हेर क्यामेरा देखाइदिएको गाइजहरू, तेरीमा तल हेर हेरेका पड्काउँ। अनि गाइजहरू यहाँ हेर्नु न यस्तो रिसाइरहेको छ कि यो। लु चपाउनु चपा, लु छोड्छ पो त चपा। अनि सो गाइजहरू अब ल डल ल हेर, ए ल हेर्नु गाइजहरू, कति हेरौँ हेरौँ, कति राम्रो माया लाग्दछ नि।
डल्लु है त्यसको नाम। बाबा बाबा बाबा, त्यसको नाम डल्लु र ल
हजुर डल्लो। अब के हुन्छ गाइजहरू, हाम्रो गाइजहरू अब मैले भनिसकेँ नि त यसको 4 दिन पछाडि चाहिँ नरान हुँदैछ।
अहिले निकालिदिनु त।
अब नरानमा के नाम राखिदिने भन्दाखेरि हाम्रो अनुपमले चाहिँ डल्लु राखिदिउँ ल भन्दैछ होइन। अब के राखिदिने होइन, सबै मेरो जिउभरि लाग्यो। I don't like chocolate है भाइ, मलाई चक्लेटहरू मन पर्दैन नि त गाइजहरू, किनभने एकदम धेरै दाँत पहिला केटाकेटीहरू धेरै खान्थे साथीहरू, आजभोलि त म प्रायः मन पर्दैन है।
आई मिठाई, आई मिठाई।
I don't like chocolate प्रायः साथीहरू भनौँ होइन। अनि अब स्कुल हुँदै कतिपयले यसो बर्थडे विस गर्दाखेरि चक्लेटहरू दिन्छ है। म प्रायः चक्लेट खाँदिनँ नि त साथीहरू, खै त्यस्तो होला साथीहरू। अब के हो, बुढो हुँदै गएर होला सायद। अनि सो गाइजहरू आज चाहिँ मैले होइन विशेष गरेर सुन्दरीको अवस्था कस्तो छ अनि सुन्दरीको होइन क्युट बेबीको अवस्था यहाँहरूलाई भिजिट गराइसकेँ। अनि सो गाइजहरू अब यस्तै छ होइन। अनि आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष आछि गाह्रो छ हौ साथीहरू। अब त्यो 3:30 भइसक्यो है, 3:30मा अब यसलाई लगभग खोलिदिने बेला भइसक्यो। अब खोलिदिएर 4 बजीतिर 4:30, 4 बजी 4:30तिर त दुहुनुपर्छ साथीहरू, किनभने अब बानी गर्नुपर्छ। अब अलिक पछाडिदेखि त फेरि होइन, हुन त म अब स्कुल जान्छु। स्कुल यसपालि चाहिँ दुईजनाले दुहुने गरी चाहिँ बानी गराउँछ। अब बिहान मैले दुहेँ भने बेलुकाको हाम्रो घरको मिसेसले, किनभने अब बेलुकाको दुध ठेका लानु पऱ्यो भने त होइन साथीहरू, बिहान बेलुकाको लाँदाखेरि त अब मेरो स्कुल हुन्छ। यो स्कुलबाट अब 4 बजी आउँदाखेरि 4:30तिर आइन्छ, सम्भव हुँदैन। अनि त्यही भएर बेलुकाको चाहिँ उसलाई दिनुपर्छ होला गाइजहरू। अनि सो गाइजहरू अहिले चाहिँ म सुँगुर खोरमा छु। अब सुँगुर यता छ हाम्रो अर्कै पाङ्री है, पाङ्री। अब यो पनि यसको पनि ब्याउनेवाला छ। यो पनि अब लगभग यो मन्थको लास्ट लास्ट मन्थमा ब्याउँछ होला। अहिले साउन होइन, भदौ लाग्दोमा ब्याउँछ होला यसले पनि। अनि ठिक छ, यसको पनि अलिक पछाडि यहाँ समक्ष भिडियो बनाउँछु। यहाँ उता छ, केही दिन समयपछि यहाँहरूलाई म यिनीहरूको पनि भ्लग ल्याउनेछु गाइजहरू। अनि अहिले चाहिँ के हो भन्दाखेरि साथीहरू, यसो सुन्दरीको गोठमा आउँदा आउँदै यसको पाङ्रीको चाहिँ यहीँ छ नि त, अनि त्यही भएर देखाइहालेँ। अनि सो गाइजहरू आजको मेरो भ्लग त अब यहाँ समक्ष यस्तै हो, जति बनाउन मन लाग्छ नि साथीहरू होइन, अनि त्यस्तै हो। सो गाइजहरू होइन, आजको यस मेरो भ्लग चाहिँ यहाँहरूको लागि कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। अनि साथीहरू यस्तै हो क्या, गाउँघरमा बसेपछि होइन अब वस्तुहरू नपाली हुँदैन, अनि अब आउने बाटो हुँदैन। अनि अब वस्तु भाउ पालेपछि साथीहरू अब राम्रो घुमघाम गर्ने समय हुँदैन नि त होइन, किनभने यिनीहरूलाई नै अब चाकर गर्दा समय जान्छ। अब फेरि साथीहरू आज त म एकदम बिहानदेखि बिजी छु क्या गाइजहरू, एकदम किनभने बिहानै उठेर दुई भान रौसी उतार्यो, रौसी उतारेर जाँड पकाइयो, जाँड पकाएर सुँगुर चारो आज जाँड पकेन, आज जाँड पोकेन है गाइजहरू। आज अनि के अरे सुँगुर चारो पकाइयो, अनि त्यस पछाडि सुन्दरीको लागि खोले पकाइयो। आजदेखि चाहिँ यसलाई खोले पनि छ गाइजहरू। अनि सो गाइजहरू हेर्दै गर्नुहोला। आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। भोलि चाहिँ नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति जेलसम्म यहाँ समक्ष बिदा हुन चाहन्छु। Bye bye, see you guys.